नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो मोबाइलमा एकचोटिमा चारवटा भिडियोहरू हेर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरुले एक पटकमा चारवटा भिडियोहरूलाई प्ले गरेर आफ्नो मोबाइलको सिंगल स्क्रिनमा हेर्न सक्नुहुन्छ। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। साथीहरू, अहिले चाहिँ तपाईहरुले मेरो मोबाइलको स्क्रिन देख्दै हुनुहुन्छ। म चाहिँ मेरो मोबाइलको स्क्रिनमा एकचोटिमा चारवटा भिडियोहरूलाई प्ले गर्न गइरहेको छु। प्ले गरेँ र साथीहरू अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा एकचोटिमा चारवटा भिडियोहरू प्ले भइरहेको छ। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। र साथीहरू अब चाहिँ तपाईहरुले पनि यस्तै गरेर आफ्नो मोबाइलको स्क्रिनमा एकचोटिमा चारवटा भिडियोहरू हेर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलको सिंगल स्क्रिनमा आफूलाई मनपर्ने चारवटा भिडियोलाई एकैचोटिमा हेर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ। यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलको सिंगल स्क्रिनमा एकचोटिमा चारवटा भिडियोहरू हेर्नको लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ MULTI multi SCREEN screen VIDEO video, multi screen video type गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईहरु त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, मल्टी स्क्रिन भिडियो टाइप गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर सेकेन्ड अप्सनमा तपाईहरुले देख्न सक्नुहुन्छ मल्टी स्क्रिन भिडियो प्लेयर। तपाईहरुले यहाँनिर चाहिँ सेकेन्ड अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो सेकेन्ड अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ मल्टी स्क्रिन भिडियो प्लेयर। साथीहरू, यो एप्लिकेसन चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुहोला र साथीहरू अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू, ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ मल्टी स्क्रिन भिडियो प्लेयर भनेर। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ स्टार्ट भनेर लेखेको छ। यो स्टार्टमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो स्टार्टमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ, जस्तै सिंगल भ्यू, डबल भ्यू र फोर भ्यू भनेर लेखेको छ। तपाईहरुले यहाँनिर चाहिँ फोर भ्यूमा टच गर्नुहोला र साथीहरू त्यो फोर भ्यूमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनको मिडिया लाइब्रेरी ओपन हुनेछ। भन्नाले तपाईहरुको मोबाइल फोनको जति पनि भिडियोहरू छन् ती सबै भिडियोहरू यहाँनिर देखाइनेछ। र साथीहरू, तपाईहरुले यहाँनिरबाट चाहिँ चारवटा भिडियोहरूलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुलाई मनपर्ने कुनै पनि चारवटा भिडियोलाई यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै मैले यहाँनिर चाहिँ यी चारवटा भिडियोलाई सेलेक्ट गर्न गइरहेको छु। साथीहरू, तपाईहरुले यहाँनिर ती चारवटा भिडियोलाई सेलेक्ट गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर एउटा तलपट्टि राइटको अप्सन देख्न सक्नुहुन्छ। यो राइटको अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो राइटको अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनमा चारवटा विन्डोहरू ओपन हुनेछ र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यी सबै विन्डोहरूमा चाहिँ तपाईहरुको छुट्टै छुट्टै भिडियोहरू प्ले हुनेछ। र साथीहरू, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइलको होम स्क्रिनमा चाहिँ चारवटा भिडियोहरूलाई प्ले गर्न सक्नुहुन्छ र आफूलाई मनपर्ने कुनै पनि चारवटा भिडियोको एकैचोटिमा मजा लिन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।